सो आजको क्लासमा चाहिँ हामी ट्रान्ज्याक्सन कमान्डको बारेमा डिस्कसन गर्छौँ। सो ट्रान्ज्याक्सन कमान्डले के के गर्छ, एउटा इम्पोर्टेन्ट कमान्ड हो जसमा तपाईँले चाहिँ कुनै पनि सर्टेन इभेन्टहरूलाई ग्रुपिङ गर्नु पर्यो भने चाहिँ यो कमान्डले हेल्प गर्छ। जस्तै त्यसको लागि चाहिँ हामीसँग मैले एउटा डेटा, त्यही ट्युटोरियल्स डेटा चाहिँ इन्जेस्ट गरेको छु यो स्प्लङमा, अनि इनपुट चाहिँ मेरो मेन भयो हैन। त्यसपछि सोर्स टाइप चाहिँ त्यो एक्सेस कम्बाइन कुकी भयो। अब यहाँनिर तपाईँहरूले है यो डेटामा एकचोटि म देखाउँछु। सरी, इनपुट भयो चाहिँ इन्डेक्स गर्नुपर्ने। यो चाहिँ एउटा कुनै इ-कमर्सको चाहिँ डेटा हो हैन, जसमा तपाईँले किन इ-कमर्सको हो भनेको भने यसको फिल्डहरूमा तपाईँले यहाँ एक्सनमा हेर्नुभयो भने चाहिँ तपाईँको डेटा छ कि यहाँ भ्यू अनि purchase, add to cart, remove, change quantity, यो डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्ज्याक्सनहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्सहरू यहाँ छ। जस्तै कुनै पनि एउटा मान्छे हैन चाहिँ त्यो एपभित्र अथवा त्यो इ-कमर्स साइटभित्र गएपछि सबभन्दा पहिला उसले चाहिँ आइटमहरू भ्यू गर्ला, अनि भ्यू गरिसकेपछि आइटमहरूलाई उसले चाहिँ एड टु कार्ट गर्ला, त्यसमा क्वान्टिटी राख्ला, चित्त बुझेन भने सर्टेन क्वान्टिटीलाई रिमुभ गर्ला र फाइनली लास्टमा चाहिँ उसले के गर्छ त भन्दाखेरिमा यदि सक्सेसफुल ट्रान्ज्याक्सन भयो भने तपाईँले चाहिँ पर्चेस गर्नुहुन्छ भने चाहिँ भ्यूदेखि पर्चेससम्मको एउटा साइकलमा जाने भयो हो। त्यसको लागि डिफ्रेन्ट क्लाइन्ट आइपीहरू छ। यो भनेको चाहिँ तपाईँको डिफ्रेन्ट क्लाइन्टहरू हो भन्ने कुरा बुझ्नु पर्यो। अहिले हामीले डिफ्रेन्ट ठाउँमा बसेर डिफ्रेन्ट तपाईँको चाहिँ युजरहरूले चाहिँ युजरहरूको आइडेन्टिफिकेसन चाहिँ हामी यहाँबाट थाहा पाउन सक्छौँ। यो as a one client IP भनेको चाहिँ एउटा क्लाइन्ट हुनसक्छ होइन। र त्यसपछि प्रत्येकको लागि चाहिँ तपाईँको यहाँ एउटा सेसन आइडी पनि छ। हरेक तपाईँको चाहिँ एक्सनको लागि अथवा चाहिँ तपाईँको चाहिँ इभेन्टको लागि चाहिँ एउटा आइडी पनि छ, जसलाई चाहिँ जे सेसन आइडी पनि भनेको छ। अब खास गरी चाहिँ ट्रान्ज्याक्सनले चाहिँ के गर्छ त भन्दाखेरिमा इभेन्ट्सहरूलाई ग्रुपिङ गर्छ होइन, जसमा हामीले certain starts with, end with भनेर डिफ्रेन्ट इनपुटहरू राखेर चाहिँ, जस्तै मानिलिउँ कुनै एउटा सेक्युरिटीको युज केसमा हेऱ्यो भने कुनै पनि इम्प्लोइले को ट्रान्ज्याक्सन हामी हेर्नु पर्यो होइन। त्यो ट्रान्ज्याक्सन भनेको चाहिँ त्यो इम्प्लोइ कम्पनीमा लगइन गरेदेखि स्टार्ट्स विथमा चाहिँ लगइन टाइम, एन्ड विथमा चाहिँ लगआउटको पिरियड, अनि त्यो भित्रको सबै इभेन्टहरूले गरेको चाहिँ लग्सहरू अथवा चाहिँ ट्रान्ज्याक्सनहरू हेर्नु पर्यो भने हामी चाहिँ त्यसरी ग्रुपिङ गर्न सक्छौँ होइन। उसको लगइन टाइमदेखि चाहिँ लगआउट टाइमभित्रको सबै कुराहरूलाई अन the basis of के छ हाम्रो रिलेट गर्ने फिल्ड थियो। यहाँ पनि त्यस्तै कुनै पनि क्लाइन्टले अथवा युजरले चाहिँ त्यो इ-कमर्स साइटमा आएर आइटम्सहरू भ्यू गरेर होइन पर्चेज गरिन्जेलसम्मको चाहिँ इभेन्टहरूलाई हामीले चाहिँ ग्रुपिङ गर्नु पर्यो भन्यो भने अब हामी यहाँ के गर्छौँ त भन्दाखेरिमा ट्रान्ज्याक्सन गर्नु पर्यो होइन। ट्रान्ज्याक्सन गर्नु पर्यो कसको बेसिसमा, एउटा चाहिँ क्लाइन्ट आइपीको बेसिसमा, अर्को चाहिँ जे सेसन आइडीको बेसमा गर्नु पर्यो होइन। त्यसपछि मैले यहाँनिर चाहिँ स्टार्ट्स विथ, स्टार्ट चाहिँ कहाँबाट गर्नु पर्यो, हुन त यत्तिकै पनि तपाईँको चाहिँ ग्रुपिङ त हुन्छ, यसलाई अझै हामी बाउन्ड गरौँ होइन। यो बाउन्ड गर्दाखेरिमा चाहिँ तपाईँले स्टार्ट्स विथ भनेको चाहिँ एक्सनको बेसिसमा के उसले चाहिँ यहाँनिर चाहिँ के गर्यो त भ्यू गर्यो र त्यसपछि एन्ड विथमा चाहिँ उसले के गर्यो त भन्दाखेरिमा पर्चेज गर्यो होइन। त्यसपछि र हामीले यहाँनिर चाहिँ हाइलाइट कमान्डले चाहिँ हाम्रो लगमा चाहिँ के हाइलाइट गर्ने त्यो चिजलाई हाइलाइट गर्ने। जस्तो मलाई एक्सन भन्ने फिल्डलाई हाइलाइट गर्नु छ, मैले इन्टर गरेँ भने अब तपाईँको यहाँ आउने लगहरू हेर्नु है त। यहाँ आउने लगहरू यो एउटा क्लाइन्ट भयो, यो क्लाइन्ट आइपी भयो, एक्सन उसले सुरुमा भ्यू गरेको छ, त्यसपछि नेक्स्टमा तपाईँको पर्चेज गरेको देखाएको छ, ठिक छ।
अनि त्यसपछि अर्डरमा चाहिँ छैन तपाईँको। अर्को नेक्स्टमा के छ, यसमा कुनै पनि एक्सन छैन। यो भनेको चाहिँ अर्फ्यान इभेन्टहरू भन्छौँ। अर्फ्यान इभेन्ट भनेको के हो भने अहिले म बुझाउँछु, पहिला अहिले हेरौँ, यहाँ भेरिफाई गरौँ। Action equals to add to cart गरेको छ। यहाँ फेरि नेक्स्टमा अर्को एक्सनमा उसले भ्यू गर्यो, एड टु कार्ट गर्यो, अनि त्यसपछि यो थर्ड इभेन्टमा तपाईँको अर्फ्यान इभेन्ट रहेछ। फोर्थमा तपाईँको के गर्यो त, action equals to add to cart गर्यो, अनि लास्टमा के गर्यो, पर्चेस गर्यो। यसरी चाहिँ ग्रुपिङ गरेको हामीले हेर्न सजिलो भयो नि त होइन। जस्तै यो क्लाइन्टले आएर चाहिँ यो टाइममा चाहिँ उसले गरेको इभेन्टहरू के के छ त भनेर हेर्न मिल्यो। र यसमा चाहिँ एउटा चिज, तपाईँले ट्रान्ज्याक्सनबाट ग्रुपिङ गर्नु भएपछि चाहिँ दुईवटा एक्स्ट्रा फिल्ड यहाँ क्रिएट हुन्छ कि, एउटा चाहिँ ड्युरेसन क्रिएट हुन्छ र एउटा चाहिँ इभेन्ट काउन्ट क्रिएट हुन्छ। यो ड्युरेसन भनेको चाहिँ के हो त भन्दाखेरिमा, ड्युरेसन भनेको चाहिँ तपाईँको यो ट्रान्ज्याक्सनको पिरियड भनौँ न हामीले। तपाईँको यो ग्रुपिङ गर्दाखेरिमा चाहिँ time taken between the beginning and ending of transaction कति हो भन्ने चिज चाहिँ ड्युरेसन भयो। जस्तै यहाँ तपाईँको टाइम कति 58मा सुरु भयो, 59मा सकियो होइन। भनेपछि तपाईँको चाहिँ यहाँनिर गएर हामीले यसको ड्युरेसन हेऱ्यो भने कति भयो, 1 सेकेन्ड होला यसको ड्युरेसन होइन। तपाईँको ड्युरेसन 1। अनि इभेन्ट काउन्ट भनेको 4वटा। तपाईँलाई इभेन्ट कतिवटा छ त, यो फर्स्ट भयो, यो सेकेन्ड इभेन्ट भयो, यो थर्ड इभेन्ट भयो, यो फोर्थ इभेन्ट भयो। भनेपछि ड्युरेसन र तपाईँको चाहिँ इभेन्ट काउन्ट दुईवटा चाहिँ यसले अटोमेटिकली फिल्ड क्रिएट गर्छ। र अर्को अब नेक्स्टमा एउटा इनपुट छ किप अर्फान्स भन्ने। किप अर्फानले चाहिँ खास गरी चाहिँ तपाईँको यसरी ग्रुपिङ गर्दाखेरिमा चाहिँ ट्रान्ज्याक्सन कमान्ड युज गरेर चाहिँ कतिपय इभेन्टहरू चाहिँ किप अर्फान्स हुन्छ। त्यो भनेको के हो त भन्दाखेरिमा जुन फिल्डको बेसिसमा तपाईँले ग्रुपिङ गर्न खोज्नु भएको छ सर्टेन इभेन्टहरू चाहिँ त्यो बेसमा ग्रुपिङ हुँदैन, सर्टेन इभेन्टहरूमा त्यो चिजै हुँदैन। जस्तै फर इक्जाम्पल तपाईँले यहाँनिर एक्सन भन्नुभयो होइन। सो ट्रान्ज्याक्सनमा एक्सनकोबाट तपाईँले ग्रुपिङ गर्न खोज्दै हुनुहुन्छ, 22वटा तपाईँसँग इभेन्ट आयो, यहाँ केही न केही action equals to purchase, action equals to purchase होइन, action equals to add to cart अनि एक्सन इक्वल्स टु पर्चेज छ। तर तपाईँले यहाँ किप अर्फान्स ट्रु गर्नुभयो भने चाहिँ तपाईँको ट्रान्ज्याक्सनमा एक्सनको बेसमा ग्रुपिङ त गर्ने नै हो, तर त्यस्ता इभेन्टहरूलाई देखाउँछ कि यसले जसमा चाहिँ तपाईँको यो एक्सन भन्ने फिल्डै छैन क्या। सो यहाँनिर तपाईँको यत्र यो 19,836वटा इभेन्ट रहेछ जुन चाहिँ अर्फान इभेन्टहरू हो, जुनमा तपाईँले चाहिँ यो ट्रान्ज्याक्सन एक्सनको बेसमा बनाउन खोज्दै हुनुहुन्छ भने पनि यो हुँदैन कि। भनेपछि यो अर्फान्स इभेन्ट चाहिँ तपाईँको के रहेछ त भन्दाखेरिमा जसले ग्रुपिङ गर्दैन। मैले यहाँ च्याट जिपिटीलाई पनि सोधेको थिएँ, जस्तै तपाईँको के हो त त्यसको मिनिङ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै in Splunk the transaction command is used to group events that are logically related such as all event for a particular session or activity. यदि तपाईँले किप अर्फान्स ट्रु गर्नुभयो भने चाहिँ ट्रान्ज्याक्सनमा के हुन्छ त भन्दाखेरिमा it preserves those kind of event which are not belong to any transaction होइन। भन्न खोजेको के हो त भन्दा जस्तै एउटा इक्जाम्पल पनि दियो, तपाईँले सेसन आइडीको बेसमा ट्रान्ज्याक्सन गर्न खोज्नुभयो, स्टार्ट चाहिँ लगइन गर्नुभयो, एन्ड लगआउट गर्नुभयो, तर किप अर्फान्स ट्रु गर्नुभयो भने त्यसले त्यस्तो त्यस्तो ट्रान्ज्याक्सनहरूलाई देखाउँछ जुन इभेन्टमा चाहिँ लगइन इभेन्ट अथवा चाहिँ logout event, either start with login event नहोला, कुनैमा कुनैमा चाहिँ लगआउट इभेन्ट नहोला, भनेको चाहिँ त्यो मिस भएको होइन, त्यो मिस भएको अथवा चाहिँ तपाईँको जुन क्राइटेरिया दिएको छ त्यो म्याच नभएको हुनसक्छ कि। जस्तै just login without a logout भयो नि, त्योलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरिमा keep orphans equals to true गऱ्यो भने त्यसलाई चाहिँ अर्फ्यान इभेन्टहरू हामीले भन्छौँ। सो यहाँ पनि मैले डेमोन्स्ट्रेट गरेँ, यी सबै जति पनि तपाईँको चाहिँ इभेन्ट छ यसमा कुनैमा पनि तपाईँको एक्सन फिल्ड छैन, यो चाहिँ अर्फ्यान इभेन्टहरू हो। तपाईँले एक्सनको बेसमा चाहिँ ग्रुपिङ त गर्न खोज्नुभयो but they are not able to grouping होइन। सो यो भयो तपाईँको किप अर्फ्यान्स। यहाँबाट पनि तपाईँले चाहिँ डेटाहरू चाहिँ फर्दर चाहिँ एनालाइसिस गर्नु पर्यो भनेको केसमा देखाएको। सो अब नेक्स्टमा म फेरि ब्याकै आउँछु, ब्याक मेरो यही नै छ। अब यहाँनिर अर्को दुईवटा इनपुट छ कमान्ड, एउटा चाहिँ म्याक्स स्प्यान भन्ने छ र अर्को चाहिँ म्याक्स पज भन्ने छ है। एउटा चाहिँ तपाईँको के त म्याक्स स्प्यान भन्ने छ र अर्को चाहिँ म्याक्स पज भन्ने छ। र यो म्याक्स स्प्यान र म्याक्स पज भनेको के हो त्यो अब हामी यहाँ बुझ्छौँ। जस्तै मैले फेरि त्यही अघिकै रन गरेँ। अब यहाँनिर हामीले हेऱ्यौँ भने जस्तै यो चाहिँ हेरौँ त 58मा स्टार्ट भएको छ, फर्स्ट इभेन्ट 58मा छ, लास्ट इभेन्ट के छ त 59मा छ। भनेपछि जहिले पनि तपाईँको यो ग्रुपिङ भएको छ नि एउटा सर्टेन क्राइटेरियामा, यो ग्रुपिङ भएको फर्स्ट इभेन्ट र लास्ट इभेन्टको बिचको जुन टाइम पिरियड छ त्यसलाई चाहिँ हामी म्याक्स स्प्यान भन्छौँ भने त्यहीँभित्रको ग्रुपिङको कन्सेक्युटिभ दुईवटा इभेन्ट छ नि, यो दुईवटा इभेन्ट, त्यो दुईवटा इभेन्टको डिफरेन्सलाई चाहिँ अथवा हामी के भन्छौँ त भन्दाखेरिमा म्याक्स पज भन्छौँ। जस्तै अब मैले यहाँ म्याक्स स्प्यान चाहिँ 1 भन्यो भने तपाईँको यो ग्रुपिङ भएको फर्स्ट इभेन्ट र लास्ट इभेन्टको बिचमा चाहिँ 1 सेकेन्डको डिफरेन्स मात्रै भएका इभेन्टहरू अब तपाईँको के गर्छ त यहाँनिर तपाईँलाई देखाउँछ। जस्तै अब यहाँ हेर्नुभयो भने 58 59, यो हेर्नुभयो भने 33 34, तलको हेर्नुभयो भने 58 59, यसरी चाहिँ तपाईँको देखाउँछ। अब म्याक्स पजमा म्याक्स पज राख्नुभयो भने तपाईँले चाहिँ यहाँनिर यो म्याक्स पज राख्दाखेरिमा 1 राख्नुहुन्छ। म्याक्स पज राख्दाखेरिमा चाहिँ कन्सेक्युटिभ यहाँभित्रको कन्सेक्युटिभ जस्तै 58 59 छ, यहाँ पनि 55 56 छ, यो कन्सेक्युटिभ दुईवटा इभेन्ट छ नि, यसको डिफरेन्स चाहिँ कति हुनु पर्यो त 1 हुनु पर्यो कि सेकेन्ड है, त्यसरी बुझ्नु पर्यो। अब नेक्स्टमा छ अर्को कमान्ड। अर्को कमान्ड भनेको चाहिँ तपाईँको म्याक्स इभेन्ट। यदि तपाईँलाई त्यस्तो खालको मात्रै यो क्राइटेरियाभित्र पनि तपाईँलाई त्यो ग्रुपिङ भएको इभेन्टहरू जम्मा दुईवटा, यो चार धेरै छ नि, दुईवटा मात्रै, प्रत्येकमा दुईवटा मात्रै भएको चाहिँ इभेन्ट भएको मात्रै ग्रुपिङ चाहियो भने ल हेर्नुहोस् यहाँ जम्मा दुईवटा इभेन्ट आयो, दुईवटा इभेन्ट मात्रै आयो। अघि हामीले चारवटा हेरेको थियौँ सुरुमा, यो दुई दुईवटाको होइन, मलाई म्याक्सिमम् चारवटा, त्योभन्दा माथिको चाहिएन भन्यो भने तपाईँको ए म्याक्सिमम् चारवटा। अब म्याक्सिमम् चारवटा भने चाहिँ त्योभन्दा कम त हुन पायो, त्योभन्दा बढी चाहिँ हुन पायो। अब म्याक्स इभेन्टको कुरा पनि हामीले यहाँ बुझ्यौँ होइन। र त्यसपछि अब हामीसँग चाहिँ अर्को छ के छ त भन्दाखेरिमा हामीसँग मेमोरी कन्ट्रोलको इनपुटहरू, मेमोरी कन्ट्रोल इनपुटहरू छ। एउटा चाहिँ छ तपाईँको किप इभिक्टेड भन्ने होइन। किप इभिक्टेड भनेको के हो त भने त्यस्ता यदि तपाईँले यहाँनिर keep evicted equals to true गर्नुभयो भने त्यस्ता इभेन्टहरूलाई देखाउँछ, ग्रुपिङलाई देखाउँछ जसमा चाहिँ भ्यूबाट सुरु भएर पर्चेससम्म कम्प्लिसन नभएका ट्रान्ज्याक्सनहरूलाई देखाउँछ कि। यसमा चाहिँ जस्तै मैले यहाँ इन्ट्री गरेँ भने यहाँ त्यस्तो इभेन्टहरू छ जहाँ चाहिँ तपाईँले चाहिँ कि चाहिँ तपाईँको भ्यू मात्रै हुनसक्छ भनेको भ्यूबाट पर्चेससम्मको कम्प्लिट ट्रान्ज्याक्सन नभएको कि भ्यू हुनसक्छ कि एड टु कार्ट मात्रै हुनसक्छ कि पर्चेस मात्रै हुनसक्छ। जस्तै अब यहीँ हेर्नु न तपाईँ एड टु कार्ट मात्रै छ, अरू केही पनि छैन यो कमान्डभरिमा। अब यहाँ माथिकोमा हेर्नुभयो भने त झन् त्यो पनि छैन, अर्फेन इभेन्ट मात्रै छ। यहाँ एक्सन पर्चेस छ तर अरू कुनै पनि छैन। यहाँ तपाईँको action add to cart, add to cart छ, add to cart, add to cart छ, त्यो बाहेक अरू छँदै छैन। अझ यसैलाई सपोर्ट हुने एउटा फिल्ड छ यहाँनिर, त्यो फिल्ड भनेको चाहिँ क्लोज्ड अन्डरस्कोर ट्रान्ज्याक्सन हो। यहाँ देखिन पर्ने हो, कता गयो, यहाँनिर यो चाहिँ यसको भ्यालु चाहिँ 0 र 1 हुन्छ। यदि तपाईँले यहाँनिर सर्च क्लोज्ड अन्डरस्कोर यो ट्रान्ज्याक्सन इक्वल्स टु 0 राख्नुभयो भने तपाईँले के बुझ्नु पर्यो भने यसबाट चाहिँ त्यो अघिकैलाई सपोर्ट गर्छ, त्यही कम्प्लिसन नभएको इभेन्टहरूलाई यसले देखाउँछ यहाँनिर अहिले। तर यसमा 1 राख्नुभयो भने चाहिँ फेरि कम्प्लिसन भएको भ्यूदेखि तपाईँको ट्रान्ज्याक्सन चाहिँ तपाईँको कहाँसम्म गएको, पर्चेससम्म गएको डाटा देखाउँछ। एक्सन भयो, त्यसपछि तपाईँको एक्सन पर्चेस छ, एक्सन र पर्चेस त छ नै छ। एक्सन तपाईँको एड टु कार्ट भयो, पर्चेस भयो, माथिपट्टि भ्यू भयो। एक्सन यहाँनिर तपाईँको सुरुमा एक्सन यहाँनिर के छ, भ्यू छ, त्यसपछि एक्सन तपाईँको एड टु कार्ट छ, अनि अर्को आइटम पनि यहाँ थपेको छ, अनि लास्टमा के गरेको छ त, पर्चेस गरेको छ।
यो पनि बुझ्नु पर्यो। र त्यो बाहेक अर्को यसैमा तपाईँले यही पनि तपाईँको म्याक्स ओपन इभेन्ट्स भन्ने छ, त्यो चाहिँ म 2 राख्छु भन्नुभयो भने यसले अघिको जस्तै दुईवटा इभेन्टहरूको ग्रुपिङ मात्रै के गर्छ त यसरी देखाउँछ है। अब लास्टमा दुईवटा इनपुट छ, त्यो चाहिँ रेन्डरिङ कमान्डमा पर्छ। रेन्डरिङ कमान्डमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जस्तै मसँग एक्सन भन्ने फिल्ड छ, मैले यसलाई पनि सेलेक्टेड फिल्डमै लगेँ अहिले। अब मसँग अहिले सेलेक्टेड फिल्ड 4वटा छ, ठिक छ। अब मैले यहाँनिर एउटा एमबी लिस्ट भन्ने कमान्ड छ, यसलाई मैले ट्रु गरेँ भने यसले चाहिँ के गर्छ त भन्दाखेरिमा इन्टर गरेँ भने यहाँ हेर्नु है त, यहाँ तलपट्टि प्रत्येक ग्रुपको तलपट्टि एउटा समरी जस्तो के के छ त त्यहाँ। सुरुमा तपाईँको एक्सन इक्वल्स टु भ्यू छ, त्यसपछि नेक्स्टमा एक्सन इक्वल्स टु यहाँ छ नि, त्यसपछि एक्सन इक्वल्स टु पर्चेज गर्यो रे, त्यसपछि तपाईँको थर्डमा तपाईँको नल छ अरे, एक्सन केही पनि छैन अरे। थर्डको यसमा तपाईँको हेर्नु त यहाँ तपाईँको केही छैन नि एक्सन, थर्डमा केही पनि छैन, अर्फ्यान जस्तो भयो। अनि त्यसपछि एक्सन के छ त, एड टु कार्ट भयो, एड टु कार्ट छ भनेर भनेको डिटेल दिन्छ क्या तपाईँको सेलेक्टेड फिल्डमा। होस्ट हेर्नु फर्स्ट इभेन्टको होस्ट यो, सेकेन्डको यो, थर्डको यो, फोर्थको यो, सोर्स पनि फर्स्टको यो, सेकेन्डको यो, थर्डको यो, फोर्थको यो, सोर्स टाइप पनि यसरी तपाईँको चाहिँ के गर्छ त भन्दा समरी दिन्छ। र यदि तपाईँलाई यो एक्सन इक्वल्स टु नल राख्न मन छैन भने यहाँ नल एसटिआर भन्ने चाहिँ इनपुट पनि हुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो अनुसार के दिने हो त, मलाई चाहिँ यो भनेको चाहिँ नो भ्यालु हो है भनेर दिन मन छ भने अब नलको ठाउँमा उसले चाहिँ के रिप्लेस गरिदिन्छ त भन्दाखेरिमा नो भ्यालुले पनि रिप्लेस गरिदिन्छ। र त्यो बाहेक अर्को अब एउटा कमान्ड छ, त्यो कमान्ड भनेको चाहिँ तपाईँको एमबी र भन्ने कमान्ड छ। एमबी र, यदि यो एमबी रलाई तपाईँले ट्रु गर्नुभयो भने हरेक तपाईँको ग्रुपिङ गरेको इभेन्टहरू, यो जस्तै अहिले एउटा इभेन्ट दुईवटा इभेन्ट प्रत्येक रो रोमा देखाएको छ, यो सबैलाई मर्ज गरेर सिङ्गल रोमा देखाउँछ। यसरी हेर्नु है, तपाईँले अब यहाँ रिजल्ट हेर्नुभयो भने सबैले आज होल एउटा चाहिँ लग जस्तो गरेर देखाउँछ। अब तपाईँलाई कुन कुन हो छुट्याउनु पर्यो भने यहाँनिर एउटा डेलिम कमान्ड हुन्छ, यहाँनिर चाहिँ तपाईँले पर्सेन्टेज अनि star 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 this is the separation between two event भनेर यसरी दिएर फेरि star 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 गर्नुभयो भने तपाईँको त्यहाँ भित्र बिचमा छुट्टिन्छ के। जस्तै अब यहाँ हेर्नुभयो नि स्टार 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 गरेको छ नि यहाँनिर, यो भनेको चाहिँ this is the separation चाहिँ त्योभन्दा माथिको एउटा, त्योभन्दा तलको एउटा, यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो ओभरअलमा ट्रान्ज्याक्सन कमान्डको चाहिँ कन्टेन्टहरू यति नै हो। खास गरी चाहिँ तपाईँको स्पेसिफिक सेसनहरू अथवा चाहिँ ग्रुप चाहिँ स्पेसिफिक क्राइटेरियाको बेसिसमा तपाईँले ग्रुपिङ गर्नु पर्यो भने होइन, सेसनहरूलाई चाहिँ तपाईँले सर्टेन सेसनदेखि सर्टेन सेसनसम्मको चाहिँ डेटाहरू हेर्नु पर्यो भने चाहिँ ट्रान्ज्याक्सन कमान्ड एकदमै धेरै युजफुल हुन्छ। र आजलाई यो लेक्चर यति नै गरौँ है त।